भदौमा जन्मिने व्यक्तिहरूको पनि भनिदिनु न भनेर धेरैभन्दा धेरै कमेन्ट आएको छ। हजुरलाई पनि आफ्नो विषयमा जानकारी प्राप्त गर्नु छ भने कुन महिनामा जन्मिनु भएको हो आफ्नो जन्म महिना कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। भदौमा जन्मिनु भएको हो भने भदौको कति गते जन्मिनु भएको हो त्यो पनि हजुरले कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। भदौमा जन्मिने व्यक्तिहरूको रिस भने नाकको टुप्पोमा नै हुने गर्दछ। यिनीहरू अलिकति जिद्दी र घमण्डी स्वभावका भए पनि मनका भने अत्यन्त सरल र परोपकारी समाजसेवी भावका हुने गर्दछन्। आफूसँग नहुँदा पनि कुनै पनि दिनदुखी गरिब असहायलाई देखे भने दिउँ दिउँ भन्ने स्वभावका हुने गर्दछन्। अरूको अधीनमा बस्न भने फिटिक्कै रुचाउँदै रुचाउँदैनन्। आफूले सोचेको र चाहेको कुरा जसरी पनि प्राप्त गर्नै पर्दछ भन्ने सोचका हुने गर्दछन्। सानो सानो कुरामा पनि चाँडै प्रसन्न हुने गर्दछन् भने सानो सानो कुरामा पनि झनक झनक रिसाइहाल्ने खालका हुने गर्दछन्। रिसाए पनि आफ्नो रिसलाई भने धेरै बेरसम्म राख्न पनि सक्दैनन्, चाँडै प्रसन्न पनि भइहाल्छन्। राजाको जस्तो शौकिन हुने गर्दछन्। नयाँ नयाँ ठाउँमा घुम्न, मिठो मिठो खान र राम्रो राम्रो लाउनका पनि अत्यन्त शौकिन हुने गर्दछन्। यिनीहरूको प्रेम सम्बन्धमा होस् अथवा वैवाहिक सम्बन्धमा होस्, सानोतिनो कुराले मनमुटाव, खटपट र झैझगडाहरू पनि भइ नै रहन्छ। हजुरलाई ज्योतिष सम्बन्धी कुनै पनि जानकारी प्राप्त गर्नु छ भने टिकटकको प्रोफाइलमा वाट्सएप नम्बर रहेको छ। वाट्सएप नम्बरमा गएर पनि हजुरले सम्पर्क गर्न सक्नुहुन्छ र आफ्नो चिना कुण्डली पनि देखाउन सक्नुहुन्छ। राधे राधे।